दर्शकबिन एकछिन है त, एकछिन, जहाँ चाहिँ 42 वर्षको कार्कीले 21 वर्षको सङ्गीता तामाङले विवाह गरिसकेपछि ती सङ्गीता तामाङ जहाँ सुतेकै ठाउँमा बुढा 42 वर्षको र 5 वर्षको बच्चालाई छोडेर गए। दर्शकबिन आउनुहोस् हेरौँ यो भिडियो, एकदम अचम्म खालको चाहिँ भयो। 42 वर्षकोसँग कसरी चाहिँ 16 वर्षको सङ्गीता विवाह गरेछ त, यसको कहानी बुझौँ र अहिले किन छोडेर गए त ती दुधे बच्चालाई। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू तिनजोरी अनलाइन टिभी। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् उहाँको कुरा र यो भिडियो सङ्गीता तामाङसम्म पुर्याउनुहोस्, जहाँ चाहिँ बच्चा दुधे बच्चा बिजोग भएको छ। नमस्ते दाई,
नमस्ते हजुर।
हजुरको नाम?
सुजित कार्की।
सुजित।
कार्की।
ए, के भएको अरे तपाईँको?
हजुर, बुढीले घर छोडेर गएको 2 महिना भयो, पुलिस रिपोर्ट गरे, केही पनि पत्ता लागेन। अनि हजुरहरूको सहयोग चाहिएको हो क्या मलाई।
ए, अनि तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
सङ्गीता तामाङ।
ए, तपाईँको घर कहाँ हो? काठमाडौँ?
काठमाडौँ घर मेरो पैँटार भन्ने ठाउँमा हो, तारकेश्वर वडा नम्बर 6 पैँटार।
तपाईँ? ए, अनि तपाईँ कार्की हो?
हजुर हजुर।
कार्कीले चाहिँ तामाङ नै बिहे गर्नुभएको?
हजुर हजुर।
ए, सङ्गीता तामाङ भन्नुभयो। कहाँ हो माइती चाहिँ उहाँको?
माइती उहाँको चौगडा नुवाकोट।
कहाँ हो चौगडा कहाँनिर?
नुवाकोट
नुवाकोट।
चौगडा, चौगडा पुल कटेर ठ्याक्कै त्यो बर पिपल निरै छ क्या, के अरे पिपलको बोट निरै छ उसको बस्ने ठाउँ।
ए, तपाईँको श्रीमती चाहिँ कति वर्षको?
मैले बिहे गर्दाखेरि 15-16को थियो, उमेर नपुगेर बिहे दर्ता भएको थिएन। अनि अहिले उमेर पुग्यो, अब बनाउने भन्दा भन्दै उनी गयो क्या, गायब भयो।
अहिले कति वर्षको भयो सङ्गीता तामाङ?
अब बच्चा 5 वर्ष भएपछि त्यही हो, 21 20-21 भयो।
ए, बच्चा चाहिँ छोडेर जानुभयो?
हजुर, बच्चासँगै सुत्या बच्चालाई छोडेर गएको हो क्या।
ए,
बच्चाले नै भन्न आएको हो, बाबा मम्मी त छैन घरमा भनेर भन्न आएको हो क्या। म यहाँ बिहान बिहान खाना पकाउने गर्छु मैले बाबुलाई स्कुल पठाउनुलाई, अनि त्यही बेला भागेको क्या।
तपाईँ कति वर्षको हुनुभयो त?
म त 42 जति भयो सर।
अनि आधी उमेर पो पुगेन त नि,
त्यही भएर त कठिन भयो नि
बुढो भयो भनेर छोड्यौ कि क्या हो?
यस्तो।
अनि त्यस्तो त अनि 42 वर्ष यता 21, 21 दुना 42 भयो, डबल।
अनि मैले सर उसलाई बिहे गर्दाखेरि मैले जबरजस्ती बिहे गरेको होइन, उसकै रजामन्दीमै बिहे गरे हो। अब मैले फोर्स गरेर बिहे गरेको होइन, सोधेरै बिहे गरे हो। म यति वर्ष भएँ, यस्तो छ यस्तो छ, केही पनि लुकाएको थिइनँ सर। मैले नि हुन्छ भनेर बिहे गरेको हो।
ए, तपाईँ नि कन्या केटा, ऊ पनि कन्या केटी थियो कि कसो थियो?
मैले त बिहे नगर्ने भनेर बसिरहेको थिएँ। अब उसले दुःख पाए देखेर मलाई घरमा बिहे गर भयो भनिरहेको थिएँ। मैले जहाँ पनि रिजेक्ट गरिरहेको थिएँ। उसले दुःख आफ्नो कहानी सुनायो, बच्चा बेलादेखिको कथा सुनायो, अनि माया लगाएर बिहे गरे हो सर मैले। ऊ ज्यामी काम गर्थ्यो पहिला, यतै मेरै गाउँतिरै पैँटार भन्ने ठाउँतिरै ज्यामी काम गर्थ्यो। मेरो बुवाले देख्नु भयो अनि ऊ गरेर ल्याउनु भएको क्या घरमा। अनि घरमै बिहे गरे हो, साधारण बिहे गरे हो, घरमै सिन्दुर पोते हालेर बिहे गरे।
ए, सिन्दुर पोते लाएर त बिहे गरेको कि मैले भनेको तपाईँ पनि कन्या केटा हुनुहुन्थ्यो कि भनेको?
मणिकने केटै हो।
फेरि सोह्रै अन्य केटा हो भनेर अब यहाँ मिडियामा आएर भन्यो भने त भएन नि भन्नु खोजेको क्या। उहाँ अब आयो भने अब बा झुकेर बिहा गर्नुभयो कि
ए हजुर हजुर। हजुर हजुर।
झुकेर त बिहे गर्नु भएन नि।
होइन होइन, त्यस्तो केही होइन सर, रजामन्दीमै बिहे भएको हो।
ए, के कार्की भन्नुभयो तपाईँ?
म सुतार कार्की हो सर।
सुतार कार्की। दर्शकबिन 42 वर्ष भन्नाले अहिले कति वर्ष भयो तपाईँको बिहा भएको?
हजुर। 5 वर्ष भनौँ न, 5 वर्षको बच्चा छ।
पाँच वर्ष।
हजुर
तपाईँ चाहिँ 38 वर्षको उमेरमा बिहे गर्नुभएको छ
हजुर हजुर।
होइन? 37 वर्षको भनेछ। दर्शकबिन 42 वर्षको श्रीमान कार्की र सङ्गीता तामाङ चाहिँ 21 वर्षको थिए र उहाँहरूको चाहिँ लभ म्यारिज भनेर उहाँले भन्नुहुन्छ र एउटा 5 वर्षको बच्चा बिजोग गरेर सुतेकै ठाउँमा छोडेर गएछ। दर्शकवृन्द, यो भिडियो सगिता तामाङसम्म पुर्याइदिनुहोस्, किनभने पहिला राजी खुसीले बिहा गर्यो, अहिले सुतेकै ठाउँदेखि उहाँ गायब हुनु भनेको त त्यो पनि त नराम्रो हो नि त। अनि तपाईँहरूको चाहिँ बिहा दर्ता चाहिँ गरेको थिएन?
बिहा दर्ता गरेको थिएन, उमेर गरौँगा उमेर पुगेको छैन अहिले भनेर भन्नुभयो। अनि पुरी भन्दा भन्दै अब छोडेर गयो क्या। अहिले पुगेको थियो होइन, बनाउने विचार आएको थियो, अब उनी छोडेर गयो। के भन्नु,
ए, अब तपाईँलाई श्रीमतीलाई के भन्न चाहनुहुन्छ? अलिक बाङ्गो हुनुभयो फेरि।
म केही भन्न चाहन्छु, जोसँग गए पनि होइन बाबुले खोजिरहेछ, म पहिला जस्तै माया गर्छु, घर फर्केर आऊ भन्न चाहन्छु, त्यही।
ए, तपाईँले कुट्ने पिट्ने त गर्नुभएको छ कि छैन?
हजुर।
तपाईँले कुटपिट उता गर्नुभएको?
ए सर, त्यस्तो कुट्ने पिट्ने केही पनि गरेको छैन अहिलेसम्म, केही पनि गरेको यो थाहा पाएको त मैले केही के अरे उ गरिनँ। मैले उल्टै उसलाई बरु घरमै बोलाऊ के अरे केटा, अनि तिम्रो बाबा आमालाई बोलाऊ, बरु यहीँबाट टिका लगाएर पठाइदिन्छु भनेर भने हो।
ए, तपाईँले चाहिँ बरु त्यति इच्छा चाहन्छ अरे घरमै बोलाउ, यहीँदेखि बिहा गरिदिन्छु पनि भन्नुभएको?
हजुर हजुर, मन परेको छ भने यहीँबाट उ गर्छु, बाउ आमालाई बोलाऊ, तिम्रो बाउ आमालाई बोलाऊ, त्यो केटालाई बोलाऊ भनेर समेत भने हो। अनि पछि तपाईँलाई मैले बुधबार थाहा पाएको त्यो 22 के अरे असार 22 गते ऊ हराएकी होइन, 22 गते मैले त्यो फोटोहरू भेट्या, भिडियोहरू भेट्या उसको होइन। अनि घरमै राखिरहेको थियो, अनि घरमै बस्छु भनेर सम्झाउँदा मेरो बुवा आमाले सम्झाउँदाखेरि घरमै बस्छु भनेर शनिबारसम्म ऊ घरमै बसेको थियो, दिनभरि म उसँगै थिएँ। अनि उसको कुरा भने उसको बाबासँग कुरा भएको थियो, त्यही हो।
ए, अहिले उहाँको माइतीहरू, उहाँको बाबा आमाले के भन्छ त सगिता तामाङको?
उहाँहरूले के भन्नुभएको छ नि, यो घर छोडेर गयो नि हामी त हाम्रो घरमा पाइला टेक्न दिँदैनौँ भन्नुभएको छ। उहाँहरू आउनु भएको थियो मेरो छोराको के अरे कपाल मुण्डन गर्ने बेला, उहाँहरू सबै आउनु भएको थियो, देख्नु भएको थियो होइन, कस्तो व्यवहार थियो के व्यवहार थियो सबै उहाँलाई थाहा छ होइन। त्यही भन्नुभएको थियो। अनि अहिले यहाँ तपाईँहरूलाई भन्नुभन्दा अगाडि पनि मैले उहाँ कल गरेर सोधेको, अनि उहाँले 2-3 दिन जति टाइम, 3-4 दिनै टाइम लाउनु भयो। अनि पछि मैले हिजो फोन गरेर अनि म त मिडियामै जान्छु बुवा भनेर भने। अनि हुन्छ तपाईँलाई जे मन लाग्छ त्यही गर्नु भन्नुभयो। अनि त्यही भएर हजुरहरूलाई गरेको गरेको।
ए, जस सगिता तामाङको इच्छा थिएन भने, अलिक बाङ्गो हुनुभयो, इच्छा थिएन भने चाहिँ तपाईँसँग सल्लाह गरेर बिहा गरे पनि हुन्थ्यो भन्ने खालको तपाईँको भनाइ हो।
हजुर हजुर,
अब तपाईँको लभ म्यारिजै रहेछ होइन त?
लभ म्यारिज त भन्नु मिलेन सर होइन, मेरो बुवाले देखेर ल्याउनु भएको हो। मैले उसको दुःख सुख गरेर बुझेर मैले दुःख पाउँछु बरु मेरो घरमा राख्छु भनेर मैले बिहे गरेर राखेको हो।
ए, अनि
तपाईँको पछि मेरो जब थियो पहिला मार्केटिङको, कोकाकोलामा मार्केटिङको जब गर्थेँ म। पछि मेरो तपाईँको छुट्यो जब, अनि पछि उसलाई काममा जान के अरे काममा जान्थ्यो क्या ऊ, मसला प्याकिङ बालाजुमा मसला प्याकिङमा काममा जान्थ्यो। 2 वर्ष के अरे 3 वर्ष जति राम्रै थियो उसको व्यवहार। 2 वर्ष पछि चेन्ज हुँदै आयो। बाबुलाई हेर्दा पनि नहेर्ने, खालि मोबाइलमा मात्र झुन्डिने भएको थियो।
अनि 16 वर्षको उमेरमा बिहा गरिदिनु भयो, अब 21 वर्ष भयो, 20 वर्षदेखि उसको वयस भर्खर वयस आयो, तपाईँलाई थाहै भएन कि 16 वर्षको 17 वर्षको नाबालिका छ भनेर?
अनि बाबु अब हजुर मलाई थाहा भएन भन्दा पनि तपाईँको उसको दुःख देखेर मैले ऊ मेरै घरमा आएको हो होइन। अनि
हुन त पुरानो हाम्रो जुजुबाजेले 12-13 वर्षकोमै बिहा गरेर बच्चाहरू ठुल्ठुलो भए, घर व्यवहार थामेर खाइरहेछ।
भोलिपल्ट मैले उसलाई
तर अहिलेका केटाकेटी भनेको सरकारले त्यतिकै नाबालिका तोकेको होइन के, अब 16 वर्षमा बिहा गरिदिनु भयो, बल्ल उसलाई चाहिँ 20 वर्ष लागिसकेपछि जोबानी चढ्यो अथवा जोबानी अथवा उहाँको वयस चढ्यो क्या भर्खर।
ए अब होला सर, अब आफूले दुःख पाकी सोची सोची के अरे अनुहार पनि सोची कमबोली भएर बिहे गरे हो, अब यस्तो हुन्छ भने के थाहा त मलाई।
अनि होइन, अनुहार सोझोले व्यवहार चल्ने होइन कि व्यवहारले चल्ने हो घरबार त।
व्यवहार चल्ने होइन त हो सर, तर अब उसले हजुर हजुर यस्तो गर्ला भनेर सोचेको थिएन क्या, कल्पना पनि गरेको थिइनँ होइन। मैले जबरजस्ती बिहे गरे नि हो ल भन्नु होइन, सोधेरै बिहे गरे हो, कतिचोटि सोधेर विचार गरेर उ गरेर भनेर टाइम दिएरै बिहे गरे हो। मैले जबरजस्ती मसँगै बिहे गर्नुपर्छ भनेको थिइनँ।
सुरुमा चाहिँ के भनेर चाहिँ सोध्नुभयो उहाँलाई?
त्यही नाम के हो भनेर सोधेँ, फर्मल हो। अनि पछि अनि केही छ, कोही मन परेको छ कि छैन, यस्तो पासमा केही भएको छ कि छैन भनेर सोधेँ। अनि मसँग बस्ने हो त, के अरे घर जम गर्ने हो त भनेर सोधेँ। हुन्छ गर्ने बस्ने भनेर भनेको थियो उसले। पछि यस्तो भयो सर।
ए, सङ्गीता तामाङ होइन त?
हजुर हजुर।
अब उहाँ कहाँ गयो जस्तो लाग्छ? कति दिन भयो आज?
यो तपाईँको असार 22 गते गएको भनेपछि हिसाब गर्नु न, 2 महिना त कट्यो होला नि, 2 महिना त कटेर बढी भइसक्यो।
फोनै लाग्दैन?
यस्तो भयो सर, फोन उसले मेरो के अरे मोबाइल मैले नै ल्याइदिए हो उसलाई, सिम पनि मेरै नाममा थियो। अनि हाम्रो फ्यामिलीमा कसैको फोन नलाग्ने गरेको थियो, त्यही भएर मैले पुलिसलाई सोधेर नै फेरि सिम झिकेर ल्याएको। अब उसको सोसियल मिडियाहरूबाट केही थाहा पाउँछु कि भनेर लिएर आएको। उसको सोसियल मिडियाहरूमा सबमा मेसेज डिलिट रहेछ, ब्लक लिस्टमा नि कोही रहन्छ, वाट्सएप के अरे सिममा कसैको कन्ट्याक्ट नै राखेको रहन्छ, सबै डिलिट रहेछ। अनि त्यही भएर हजुरहरूलाई गुहारेको क्या। मतलब मैले पनि धेरै प्रयास गरेँ, अब खोज्न गएको हो। अब त्यो स्वयम्भूतिर फोटो देखाउँदै सोध्न नि गएँ म सर। अनि उसको बेस्ट फ्रेन्ड, स्कुल देखाउनुको बेस्ट फ्रेन्ड भन्नेलाई नि टोखातिर बस्छ भन्थ्यो, टोखातिर भेट्न जान्थ्यो, कतिचोटि जान्थ्यो, टोखातिर पनि फोटो लिएर घुम्न गएँ म हेराउँदै, त्यहाँ पनि भेटिनँ मैले। अनि सरहरूलाई गुहारेको हो क्या मैले।
ए, प्रहरीहरूले चाहिँ के भन्छ त?
हजुर,
प्रहरीहरूले के भन्छ? प्रहरीहरूले?
प्रहरीहरूले कोसिस जारी छ मात्र भनिरहेको छ, कतिखेर गयो नि।
ए, अब तपाईँको श्रीमती चाहिँ के गर्दैछ जस्तो लाग्छ अब तपाईँको विचारमा? अर्को केटासँग छ जस्तो लाग्छ कि काम गर्दैछ जस्तो लाग्छ कि?
मेरो विचारमा अब मेरो विचारमा अब के अरे ऊ त्यही केटासँग गएको हुनुपर्छ सर। अब केटाको नाम र नम्बर केही पनि थाहा पाइएन, त्यही भएर हो हजुरहरूलाई गुहारेको। नाम नम्बर मात्र थाहा पायो भने हजुरहरूलाई पनि दुःख दिन्थिनँ, पुलिसलाई पनि दुःख दिन्थिनँ। अब केही थाहा भएन, अन्धाधुन भयो, कहाँ गयो के भयो केही थाहा भएन, मर्या बाँचे केही थाहा भएन, त्यही भएर हो पिर लाग्यो।
ए, अब केटा पनि कस्तो हो, अर्काको बुढी लाने, अब बच्चा 5 वर्षको छ,
त्यही अब उसले अब यस्तो जानु लाइनले बिहे गरेको छैन, बुढो छैन, के अरे बच्चा छैन भन्ने नि हुनसक्छ, अथवा जानी जानी गरे भए त त्यो महापापी हो होइन सर।
अब
अर्का घर जम्मै बिहानी गरेर लैजाने त महापापी नै भन्छु म।
अनि त्यो पनि हो। अनि फेरि
अब थाहा नभएर अन्जान, अब यस्तो थाहा नपाएर अन्जानमा लगाएर रहेछ भने पनि यो खबर उसँग पुऱ्याइदिनु होइन, अब बच्चाको बिजोग हुन्छ, त्यही भयो, त्यही भन्न चाहन्छु सर।
अब थाहा पाइ पाइ लाने चाहिँ गतिलो चाहिँ हुँदैनन् होइन, त्यस्तो चेतेको फेटेकै हुन्छ।
हजुर हजुर हजुर
अब अर्काको अब भैँसी लाँदाखेरि राँगा सितैमा लाने चाहिँ खासै गतिलो चाहिँ हुँदैन। फेरि अब झुकेर लग्यो भने अब भर्खर 21 वर्षको सङ्गीता तामाङ हो, 21 वर्षको त अब बिहा नगरेको जस्तो पनि देखिन्छ नि त।
हजुर हजुर
अब भर्खरको हो नि त, 21 वर्ष भनेको त उडेको चरा पनि समात्ने जमाना यता के अरे त्यो चाहिँ उमेर हो होइन, बिहा गरेको जस्तो देखिँदैन
हजुर हजुर।
झट्टै हेर्दाखेरि।
त्यही हो, अब उसले झुकाएर लगाएर रहेछ भने यो खबर केटासम्म पुऱ्याइदिए हुन्छ होइन। म उसलाई केही पनि गर्दिनँ, बस मेरो श्रीमतीलाई सही सलामत घर पठाइदिए भन्न चाहन्छु।
जे अर्कोसँग पहिला गयो भने पनि तपाईँको श्रीमती आयो भने स्वीकार्न चाहनुहुन्छ?
म स्वीकार्छु, मेरो बच्चाको लागि मैले स्वीकार्नै पर्छ सर। बच्चाले एकदमै खोज्छ, अब बिचरालाई झुट बोल्दा बोल्दा मलाई नि दिक्क लागिसक्यो क्या।
बच्चाले के भने झुट बोल्नुभयो?
मामा घर गएको छ, मैले बच्चालाई मामा घर गएको छ भनेर भनिरहेको छु।
ए, अनि ल ठिक छ, त्यो त बच्चालाई।
अनि उसले धेरै हत्या गर्यो नि, पहिरो गएर नआएको हो बाबु भन्यो भने उसले के भन्छ, हेलिकप्टरबाट लिएर आऊ भन्छ मलाई।
ए,
अनि त्यही भएर तनाव भयो क्या।
बच्चाको नाम के हो?
बच्चाको नाम अजय कार्की।
अजय कार्की।
हजुर,
भनेपछि तपाईँलाई तनावमा पो पारेर गर्छ त ऊ सङ्गीता तामाङले त।
युकेजी बाबु। हजुर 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 हजुर।
अब म गएँ तिम्रो
मलाई तनाव भन्दा नि मेरो छोरोको बिजोग भयो क्या सर, छोरोको बिजोग हो नि होइन।
त्यो त त्यही हो अब।
अब उसलाई तपाईँको दुध खाने बेलामै छोडेर गएको भए यस्तो टेन्सन पनि हुन्थेन हेर्नु है। अब हुर्किएपछि बुझ्ने भयो, 5 वर्षको बच्चाले त मजाले बुझ्छ नि, बोल्छ बुझ्छ। उसले अब मम्मी हराएको भनेर खबर गर्न मलाई नआऊ सुरुमै ऊ मम्मी घरमा छैन भनेर कहाँ गयो कहाँ गयो, खत्तम भयो बर्बाद भयो भन्दै थियो उसले। मैले त जिस्क्या भन्दा थिएँ सुरुमा त बच्चाले त्यस्तो भन्दा।
ए
हजुर,
ए अचम्म पो बच्चा नि, 5 वर्षको बच्चा दुधे बच्चालाई छोडेर जाने तपाईँको श्रीमती पनि त खै गतिलो जस्तो लागेन मलाई त हो।
अब सर गतिलो अगतिलो थाहा भएन मलाई, मेरो बच्चाको लागि चाहियो क्या, अब के गर्नु, त्यही भएर खोजे हो, नत्र मतलब गर्ने बच्चा नभए मतलब हुन्थेन सर।
यदि तपाईँको श्रीमती सङ्गीता तामाङले अब म अर्कोसँग गएँ, तिमी गरी खाऊ, बच्चासँग गरी खाऊ भन्यो भने तपाईँको जवाब के रहनेछ?
बच्चासँग गरिखाऊ भन्दा नि बच्चाको फ्युचर बिग्रिन्छ नि त सर। आमा बरु बाउ बिना छोराहरू त्यति छोराछोरी त्यति बिग्रिँदैन जति आमा बिना छोराछोरी बिग्रिन्छन् क्या सर।
त्यो त बिग्रिन्छ, आमा बिनाको छोराछोरी त बिग्रिन्छ, बाउ नाथे त के।
मैले हजुर, अब छोरोको माया लाग्छ, छोराको फ्युचरको बारेमा ऊ हुन्छ। मैले पहिला पहिला बाबुलाई अलिकति ठुलो स्वरले गाली गऱ्यो भने उसले के भन्थे, बच्चाले धेरै अगाडि धेरै नगरौँ डिप्रेसनमा जान्छ भन्थ्यो होइन। अब उसले छोडेर जाँदाखेरि के छोरा डिप्रेसनमा जाँदैन, बाबु डिप्रेसनमा जाँदैन, त्यो चाहिँ सोच्नु पर्दैन।
हो, तपाईँको श्रीमतीले बर्बाद गर्यो। ल अन्तिममा छौँ, तपाईँ अन्तमा तपाईँको श्रीमती सङ्गीता तामाङलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त ल।
म अन्तिममा यही भन्न चाहन्छु, जोसँग गए पनि जहाँ गए पनि घर बाबुले सम्झिरहेछ, फर्केर आऊ, म जोसँग गए पनि स्वीकार्छु होइन। पहिला जस्तै माया गर्छु, अब त्यो के अरे ऊ गयो फलानसँग गयो ढिस्कासँग गयो भएर म चित्त दुखाउनेवाला छैन। पहिला जस्तो माया गर्थेँ त्यतिकै माया गर्छु होइन। बस घर बाबुको लागि घर फर्केर आउनु पर्यो भन्न चाहन्छु।